जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। सायद हजुरहरू सबैलाई याद छ, म यो दिल्लीको गुडगाउँमा मेदान्ता हस्पिटलमा छु मम्मीको ट्रिटमेन्टको लागि। त्यो सबैले थाहा पाइसक्नु भएको छ। मैले फेसबुकमा, मेरो फेसबुक पेजमा प्रत्येक मोमेन्टलाई मैले चाहिँ क्याप्चर गरेर त्यसको बारेमा मैले अपडेट दिइरहेको छु। र खास गरी सबै मैले तपाईँलाई पहिला पनि पहिल्यैबाट थाहा छ, म मेदान्ता हस्पिटल मेडिसिटी, मेदान्ता मेडिसिटी हस्पिटलको लागि मैले चाहिँ एउटा यो नी सर्जरीको बारेमा मैले चाहिँ जान्न चाहिरहेको थिएँ, होइन। मैले त्यति बेला पनि सबैलाई भनेको थिएँ कि हर कोही जो पनि हुनुहुन्छ जसले मेदान्ता हस्पिटलको बारेमा थाहा छ, त्यहाँ कसरी जाने हो, कसरी पुग्ने हो, त्यसपछि के के प्रोसिजर छ त्योहरू सबै बताइदिनुहोस् भन्दाखेरि धेरैले मलाई हेल्प गर्नुभयो, होइन। सयौँ मान्छेले, हाम्रो भूपूहरूले धेरैभन्दा धेरैले चाहिँ त्यहाँ मलाई मेसेज गर्नुभयो, धेरैले सुझाव दिनुभयो, मलाई धेरैले फोन गरेर ब्रिफ पनि गर्नुभयो। हजुर सम्पूर्णलाई है मैले एकदम सलाम सेल्युट टक्राउन चाहन्छु। र मलाई धेरैले कल गरेर आउनुभयो, कसैलाई मैले कल गरेर सोधेँ, कसैले नम्बर दिनुभएको थियो, कल गरेर सोधेँ। त्यो पुरा जानकारी मैले जब एकट्ठा ग्यादरिङ गरेँ, त्यो सबै हजुरले भोगेका कुराहरू, हजुरले भनेका कुराहरू है सम्पूर्णलाई मैले कम्पाइल गरेर फेरि मैले त्योमा त्यो एउटा मिसनको लागि म चाहिँ घरबाट निक्लेँ र त्यो सबै जानकारी मैले हजुरलाई अपडेट, हर सेकेन्ड सेकेन्डको अपडेट मैले दिइराखेको छु। तर अब वास्तविकमा सबैले अलिकति जो मलाई ब्रिफ गर्नुभयो, मलाई बताउनु भयो, होइन, त्यो सबै चाहिँ मैले कम्पाइल गर्दाखेरि त्यो कोही न कोही त्यो अलिकति होइन राम्ररी चाहिँ अलि एक्सप्लेन गर्न नसकिरहेको, तपाईँले आफ्नो भोगेको कुरा पनि राम्ररी तपाईँले प्रकट गर्न नसकिरहेको, होइन, त्यस्तो चिजहरू मैले देखेँ। तर एक्चुली अब सबै भूपूहरू जति पनि हुनुहुन्छ, चाहे त्यो भूपू हुनुहुन्छ चाहे अरू नर पनि हुनुहुन्छ, सबैको लागि यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोस्, तपाईँलाई एकदम सबै कुराहरू मैले बताउने छु। सबभन्दा पहिला त भूपूहरूलाई यो बताउन चाहन्छु कि सबैले जब जो इसिएचएसको सबै जो जो मेम्बर हुनुहुन्छ तपाईँहरूको लागि अगर मैले पहिला पनि बताइरहेको थिएँ कि सानो सानो जो बिमारको लागि छ, सानो सानो बिमार छ, त्यसको लागि जो इसिएचएस कार्ड या इसिएचएसको जो सुविधा छ त्यो एउटा एकदमै बर्डन खालको तपाईँहरूलाई पनि महसुस भइरहेछ, त्यो मलाई पनि महसुस भइरहेको थियो। जब त्यही बिमार, त्यही सानो सानो बिमार तपाईँको क्रिटिकल हुँदै जान्छ र तपाईँको जब धेरै खर्च गरेर अब तपाईँको घर बारी घर खेतै जाने तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ भनेपछि त्यो इसिएचएसले, होइन, त्यो एक्स सर्भिसम्यान कन्ट्रिब्युटरी हेल्थ स्किमले तपाईँको घर बारलाई, घर खेतलाई यसले जोगाइदिन्छ, होइन। करोड रुपियाँ तपाईँको जो खर्च छ त्यसले जिरो बनाइदिन्छ यो इसिएचएसले। यहाँ मैले कति नेपालबाट आएका कति सिभिलियन्स मतलब अरूलाई भेटेँ, उहाँहरूसित सबै कुरा गरेँ। उनीहरूले भन्नुहुन्छ कि हाम्रो यो हस्पिटलमा यति महँगो छ कि यो हस्पिटलमा ट्रिटमेन्ट गर्दाखेरि यति यति लाख, होइन, यति खर्च भयो भनेर भनेको सुने। तर जो हाम्रो जो भूपुर छ, जो इसिएचएसको मेम्बर हुनुहुन्छ, उहाँको लागि त्यो कति खर्च भयो के भयो भन्ने तपाईँलाई यहाँ थाहै लाग्दैन। र बाँकी हस्पिटल त मलाई थाहा छैन, तर मेदान्तामा म आएपछि मैले यहाँ महसुस गरेँ यो वर्ल्ड क्लास खालको हस्पिटल रहेछ, सबै प्रकारको सुविधा र एउटा 5 स्टार होटेलको त्यस्तो खालको स्ट्यान्डर्डको जो एउटा यो मेदान्ता हस्पिटल छ।
जहाँ तपाईँको नेपालमा एउटा हस्पिटलमा हुने डक्टर र नर्स हो, यहाँ एउटा क्याबिनमा देखेँ मैले। म अहिले भर्खर मेरो मम्मीको अपरेसन खतम गरेर म आइसियुमा गएको थिएँ। त्यहाँ आइसियुमा तकरिबन त्यो मेरो मम्मीको लागि हेर्नको लागि कमसेकम 14-15वटा डक्टर सम्बन्धित यामोदेखि लिएर सम्बन्धित जो पनि स्पेसलाइज डक्टरहरू छ, त्यो नर्सहरू कति हो कति त्यहाँ चाहिँ मुभमेन्ट गरिरहेछ त्यो एउटा क्याबिनभित्र। र जति मैले त्यही भनिहालेँ, जति नेपालको एउटा हस्पिटलमा, एउटा सानो हस्पिटलमा जति डक्टर जति नर्स हुन्छ त्यो एउटा क्याबिनमा हुने रहेछ यहाँ। त्यस्तो खालको हस्पिटल छ। र यो हस्पिटलमा भोपोहरूलाई फ्रीमा तपाईँले ट्रिटमेन्ट गराउनु भनेको सबभन्दा राम्रो एउटा ग्रेट अपर्च्युनिटी हो। अब यो हस्पिटलमा कसरी ट्रिटमेन्ट गर्ने र प्रोसिजर के छ है, सबैले यो सुन्नु होला। तपाईँ जसरी भए पनि, चाहे फ्लाइटमा आउनुहुन्छ, चाहे बसमा आउनुहुन्छ, चाहे ट्याक्सीमा आउनुहुन्छ, म बुटोलबाट ट्याक्सी गरेर आएको र तपाईँ जसरी भए पनि यो गुडगाउँ मेदान्तामा आउनुहोस्। यहाँ सबै खालको तपाईँलाई कस्तो खालको सुइटेबल खालको, कस्तो खालको तपाईँलाई गेस्ट रुम, कस्तो खालको होटेल चाहिने हो, यहाँ सबै उपलब्ध छ है। अब यहाँ तपाईँले बिमार अगर नेपालबाटै या कुन ठाउँबाट तपाईँ आउँदै हुनुहुन्छ त्यहाँबाटै तपाईँले डिटेक्ट गरेर यो मेरो बिमार हो, अब यसलाई चाहिँ सर्जरी गर्नुपर्छ भनेर वहीँबाट तपाईँले डिसाइड गरेर आउनुभएको छ भने यहाँ तपाईँ भड्किरहनु पर्दैन। तपाईँलाई थाहा छ कि तपाईँको घुट्नाको अपरेसन गर्ने हो होइन, तपाईँलाई थाहा छ तपाईँको कुन खालको अपरेसन गर्ने हो, त्यो अगर यो हस्पिटलमा त्यसको एभाइलेबल छ कि छैन मेन कुरा। अगर घुट्ना छ भने होइन, तपाईँको कोही क्यान्सर सम्बन्धी छ भने, प्रोस्टेट सम्बन्धी छ भने, यस्तो चिजलाई सबै यहाँ यो हस्पिटलमा पुरा सुविधा छ। अच्छा, सबभन्दा पहिला तपाईँ अगर यसमा दुई भागमा हुन्छ। सबभन्दा पहिला अगर तपाईँले बिमारलाई डिटेक्ट गरेर आएको छैन भने तपाईँ गएर यहाँ नजिकमा एउटा सुहाना रोडमा एउटा इसिएचएस पोलिक्लिनिक छ, त्यो पोलिक्लिनिकमा गएर तपाईँले रेफरल लेटर ल्याउनु पर्ने हुन्छ है। अगर तपाईँ अन्डर 70 हुनुहुन्छ भने, अगर तपाईँ 70 हुनुहुन्छ भने, 70 माथि हुनुहुन्छ भने, 70 सालभन्दा माथि हुनुहुन्छ भने तपाईँलाई त्यो पोलिक्लिनिकमा रेफरल लिनको लागि पनि जरुरत छैन। तपाईँ सिधै मेदान्ता हस्पिटलमा सिधै जान सक्नुहुन्छ है। त्यहाँ गएर आफ्नो ओपिडीको लागि रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अच्छा, जो तपाईँ अन्डर 70 हुनुहुन्छ उहाँ सुहाना रोडमा जानुहोस्। त्यहाँ यहाँबाट लगभग यो अहिले म जहाँ बसिरहेको छु यो ठ्याक्कै अपोजिट मेदान्ता हस्पिटलमा, यहाँबाट लगभग 4.5-5 किलोमिटर त्यो इसिएचएस पोलिक्लिनिक छ। त्यहाँ गएर तपाईँले एउटा रेफरल लेटर लिएर आउनुहोस्। त्यो रेफरल लेटर र तपाईँको इसिएचएस कार्ड ओपिडीमा त्यहाँ रजिस्ट्रेसन गरायो भने तपाईँलाई एउटा ओपिडीको तपाईँलाई टिकट पाउने भयो। त्यसपछि तपाईँले कुन खालको कुन डक्टरलाई भेट्ने हो, के अरे परामर्श लिने हो, त्यो डक्टरमा गएर तपाईँले चाहिँ फेरि आफ्नो चेक गराउन सक्नुहुन्छ। र अब फर्दर चाहिँ अपरेसनको लागि के तयारी गर्ने भन्ने कुरा तपाईँले त्यो डक्टरले तपाईँलाई बताइदिन्छ। अब त्यसरी हो भने तपाईँलाई अपरेसन गर्नुपर्ने छ भने तपाईँ त्यहाँबाट सिधै फेरि यो बेस हस्पिटल, दिल्लीमा बेस हस्पिटलमा जानुपर्ने हुन्छ। र त्यहाँ गएर त्यो बेस हस्पिटलकोदेखि अलिकति अगाडि गइसकेपछि त्यहाँ एउटा पोलिक्लिनिक छ। त्यहाँ तपाईँले टोकन लिएपछि त्यहाँ एउटा रेफरल लेटर, त्यहाँबाट त्यो पोलिक्लिनिकबाट फेरि आरआर हस्पिटल लागि एउटा रेफरल लेटर पाउँछ है। त्यो आरआर हस्पिटलमा त्यो रेफरल लेटर लिएर आउनुभयो भने त्यहाँ एउटा इसिएचएसको सेल छ। त्यो इसिएचएसको सेलमा गएर त्यो तपाईँले त्यो रेफरल लेटर दियो भने उनीहरूले एउटा स्ट्याम्प लगाइदिन्छ। त्यो स्ट्याम्प लगाएर गएपछि फेरि तपाईँ यता आएर आरआर हस्पिटलको मेन जो बिल्डिङमा आएर त्यो सेन्ट्रल रजिस्ट्रेसन छ एउटा सेन्ट्रल रजिस्ट्रेसन, त्यो सेन्ट्रल रजिस्ट्रेसनमा तपाईँले त्यो आफ्नो जो तपाईँको रेफरल छ त्यसलाई रजिस्ट्रेसन गराउने हो। त्यसपछि त्यो रजिस्ट्रेसन गराइसकेपछि त्यो एउटा टोकन पाउँछ तपाईँले त्यहाँबाट। त्यो टोकन लिएर फेरि सिधा तपाईँ अर्थोपेडिक विभागमा जाने हो त्यहाँ है। अर्थोपेडिक विभागको बाहिरपट्टि तपाईँको यत्रो घुट्नाको होइन त्यो तपाईँले पुरा एउटा स्ट्याचु जस्तो खालको त्यहाँ देख्न सक्नुहुन्छ बिल्कुल गेटमै। यस्तै यस्तै अरू खालको बिमारीको लागि सेम प्रोसिजर हो। अहिले मैले फिलहाल होइन जोइन्ट रिप्लेसमेन्टको बारेमा त्यसको किन मैले गरेको त्यस कारण बताइरहेको छु। र त्यो भित्र गइसकेपछि फेरि तपाईँले त्यो एक्सरे तपाईँले देखाएर त्यो कस्तो खालको एक्सरे थियो त्यो एक्सरे त्यहाँ देखाएर त्यहाँबाट फेरि तपाईँको त्यहाँ डक्टरलाई भेटेर अगर तपाईँ 70 भन्दा मुनिको हुनुहुन्छ भने, 70 भन्दा मुनिको हुनुहुन्छ भने तपाईँ दुईवटा घुँडालाई अपरेसन गर्नु पर्मिसन तपाईँलाई दिनुसक्छ तपाईँको डक्टरले हेल्थ कन्डिसन हेरेर। अगर 70 भन्दा माथि हुनुहुन्छ भने, 70 प्लस हुनुहुन्छ भने तपाईँलाई मात्रै एउटा घुँडाको मात्रै तपाईँलाई दिन्छ यो पर्मिसन सर्जरी गर्नुको लागि है, यो रिप्लेसमेन्ट गर्नुको लागि। फेरि तपाईँले आफ्टर 3 मन्थ फेरि अर्को घुँडाको सर्जरी गर्नुपर्ने हुन्छ। मैले मेरो मम्मी पनि लगभग 70 इयर्स भएको कारणले शरीरले लोड नलिन्न कि भनेर मैले रिक्वेस्ट गरेको थिएँ डक्टरको लागि होइन, तर पनि डक्टरको भनाइअनुसार दुइटै घुँडाको एकैचोटि चाहिँ अपरेसन गर्न यो ओल्ड एजको कारणले उहाँले चाहिँ थेग्न सक्दैन। अहिले एउटा घुँडाको अपरेसन गर्नुहोस्, फेरि 3 महिनापछि अर्को घुँडाको अपरेसन गर्नुहोस् भनेर तिनले सल्लाह दियो। त्यसपछि त्यहाँ एउटा डक्टरले लेखेको एउटा अथोरिटी दिन्छ जो यो सर्जरी गर्नको लागि। त्यसपछि त्यो सर्जरी त्यो बेला फेरि त्यो एउटा अथोरिटी हुन्छ, त्यो एउटा लेटर छ, त्यो लेटरलाई लगेर फेरि सिधा इसिएचएस सेलमै जहाँ पहिला तपाईँ स्ट्याम्प लगाउन जानुभयो त्यसैको फेरि बायाँपट्टि त्यहाँ छ, त्यहाँ गएर त्यो दिने हो। त्यहाँ दिएपछि तपाईँको सबै कागजहरू सबैको भित्र इन्ट्री गरेर फेरि तपाईँको फेरि त्यहाँ अर्को एउटा फाइनल लेटर दिन्छ। त्यो फाइनल लेटरमा स्ट्याम्पिङ गरेर तपाईँको दिन्छ। त्यही नै मेन चिज हो जो तपाईँको अब कुनै पनि दिल्लीभरि या जहाँ पनि जो के अरे इन प्यानल हस्पिटलको लागि तपाईँको सर्जरीको लागि जो फाइनल त्यो रिपोर्ट हो है। त्यसरी भाग नम्बर 1 बाट त्यसरी तपाईँ जान सक्नुहुन्छ। अगर कोही नेपालबाट आउनुहुन्छ या कोही टाढाबाट आउनुभएको छ जसको फाइनल्ली घुट्ना तपाईँहरूको जो उहाँ रिपोर्ट तपाईँसित छ, एक्सरे छ कि तपाईँको यो घुट्ना गइसकेको पक्कै अब सर्जरी गर्नै पर्नेछ भनेपछि सिधा तपाईँ यहाँ मेदान्ता हस्पिटल आउनुहोस्। तपाईँ यहाँ आफ्नो सामान सुमान आफ्नो रुम ठिकठाक गरिसकेपछि सामान सुमान राखिसकेपछि अगर 70 प्लस है, 70 प्लस हुनुहुन्छ या जो पनि हुनुहुन्छ भने यहाँ मेदान्ता हस्पिटलमा जाने काम छैन अहिलेको फिलहालको लागि। अब त्यो भाग नम्बर 2 मा तपाईँ सिधा जाने हो। यहाँ मेदान्ताको कसैले त्यहाँ तपाईँलाई पुछ्न पनि पुछ्दैन, अरू कहाँ तपाईँले अपरेसन गर्छ कहाँ गर्ने हो भनेर त्यो सोध्न पनि सोध्दैन। तपाईँ सिधा जाने दिल्लीमा बेस हस्पिटलको साइडमा जो पोलिक्लिनिक छ त्यो पोलिक्लिनिकमा रेफरल लिने हो। त्यो रेफरल लिएर फेरि सिधै आरआर हस्पिटल आउने हो। आरआर हस्पिटल इसिएचएस सेलमा आउने हो। इसिएचएस सेलले थप स्ट्याम्प लगाइदिन्छ। त्यहाँबाट सेन्ट्रल रजिस्ट्रेसनमा आउने हो। सेन्ट्रल रजिस्ट्रेसनमा आएपछि तपाईँले फेरि त्यो रजिस्ट्रेसन गरेर तपाईँलाई टोकन दिन्छ। त्यो टोकन लगेर फेरि तपाईँ यो अर्थोपेडिक जहाँ जोइन्ट रिप्लेसमेन्ट सेन्टर छ त्यहाँ जाने हो। त्यहाँ डक्टरले तपाईँलाई सबै हेरिसकेपछि तपाईँको सबै एक्सरे सबै चिज हेरिसकेपछि तपाईँलाई फेरि डक्टरले एउटा फाइनल डिसिजनको एउटा पेपर दिन्छ। त्यो पेपरलाई त्यहाँ सबै इन्ट्री गरिसकेपछि फेरि त्यो पेपर लगेर फेरि तपाईँ इसिएचएस सेलको बायाँपट्टि जाने हो। त्यो बायाँपट्टिको जो अफिसमा गएर तपाईँले त्यो दिएपछि फेरि त्यहाँबाट एउटा फाइनल रिपोर्ट तपाईँलाई दिन्छ। अब त्यो लिएर तपाईँ आउनुहोस् यहाँ गुडगाउँमा। त्यसपछि गुडगाउँमा आउनुभयो भने अगर जो ओभर 70 हुनुहुन्छ भने सिधै त्यो लगेर अब तपाईँ जानुस् कहाँ भन्दाखेरि हस्पिटलमा, मेदान्त हस्पिटलमा। त्यहाँ गएर ओपिडीको टिकट ल्याउनुहोस्, आफ्नो इसिएचएस कार्ड देखाएर, अनि तपाईँले त्यो अगाडिको अब डक्टर चाहिँ अगाडिको प्रोसेस तपाईँले गर्न सक्नुहुन्छ। अगर जो 70 भन्दा अन्डर 70 हुनुहुन्छ त्यो यहाँबाट फेरि सुहाना रोडमा जानुहोस्, त्यहाँबाट एउटा रेफरल लेटर ल्याउनुहोस्, त्यो रेफरल लेटर लिएर फेरि त्यहाँ मेदान्तामा जानुहोस् है। त्यो मेदान्तामा गएर फेरि डक्टरलाई भेटेर फेरि तपाईँले त्यो प्रोसेस गर्न सक्नुहुन्छ। यो छ। र एकदम राम्रा डक्टरहरू होइन, डक्टर अतिक वासुदेवसित मैले मेरो मम्मीको जो सर्जरी गराएँ है, एकदम राम्रो मान्छे र इन्डियन आर्मीका जति पनि छ उसलाई चाहिँ माया गर्ने मान्छे छ डक्टर अतिक वासुदेव है। एकदम राम्रो लाग्यो। आज अपरेसन भएर मेरो मम्मी आइसियु हुनुहुन्छ अहिले। भोलि त्यहाँबाट डिस्चार्ज गरेर फेरि जनरल वार्डमा सिफ्ट गरेर 2 दिन त्यहाँ बसिसकेपछि फेरि हामीले यहाँ रुममा ल्याउँछौँ। यहीँ रुममा अब बाँकी रुममै फेरि 10 दिन रुममै यो फिजियोथेरापी यहीँ हुन्छ। त्यसपछि त्यो 10 दिनपछि फेरि टाँका खोलेर फेरि घर जान सकिन्छ है। यो रहेछ प्रोसिजर। अब अगाडि के के हुन्छ म बताउँदैछु, सायद सबैलाई थाहा होला अब के के गर्ने हो है, सबैलाई बताइदिएछु। मैले सबैलाई अब फेरि मोटामोटी मैले बताइदिइरहेको छु। नेपालबाट आउनुहोस्, यहाँ कुनै पनि तरिकाले आउनुहोस्, बसमा आउनुहोस्, जहाजमा आउनुहोस्, ट्याक्सीमा आउनुहोस्, जसरी भए पनि यो गुडगाउँमा आउनुहोस्। अगर मेदान्ता हस्पिटल अगर तपाईँको टार्गेट हो भने। त्यसपछि अगर जो अन्डर 70 हुनुहुन्छ भने यहाँ सुहाना रोडमा जानुहोस्, रेफरल ल्याउनुहोस्, आउनुहोस् र मेदान्ता हस्पिटलमा गएर फेरि ओपिडीको टिकट लिएर तपाईँ डक्टरसित कुन डक्टरलाई देखाउने हो त्यहाँ जानुहोस्। अगर ओभर 70 हुनुहुन्छ भने सिधै तपाईँ डाइरेक्ट यो मेदान्ता हस्पिटलमा गएर ओपिडीको टिकट लिएर है, त्यो लिएर तपाईँ डक्टरलाई भेट्न सक्नुहुन्छ। नभएर अगर जो ओभर 70 हुनुहुन्छ फेरि उता है, अगर तपाईँको फाइनल तपाईँको यो थाहा छ घुट्ना तपाईँले रिप्लेस गर्ने हो भने तपाईँ सिधा यहाँबाट फेरि यहाँ आउनु बित्तिकै सामान राखेर सिधा तपाईँले फेरि बेस हस्पिटल जानुहोस्। दिल्लीको बेस हस्पिटलदेखि अलिकति अगाडिपट्टि राइट साइडमा इसिएचएस पोलिक्लिनिक छ, त्यहाँ गएर एउटा रेफरल लिएर आउनुहोस्। त्यहाँबाट आरआर हस्पिटलको इसिएचएस ब्रान्चमा जानुहोस्, त्यहाँ एउटा ठप्प लगाइदिन्छ। त्यहाँबाट त्यो पेपर लिएर फेरि त्यो रेफरलको त्यो ठप्प लगाएको पेपर लिएर तपाईँ फेरि सेन्टर रजिस्ट्रेसन सेलमा जानुहोस्। त्यहाँ रजिस्ट्रेसन भएर तपाईँलाई एउटा टोकन दिन्छ। त्यो टोकन लिएर अर्थोपेडिक और जोइन्ट रिप्लेसमेन्ट सेलमा जानुहोस्, सेन्टरमा जानुहोस्। त्यहाँ तपाईँको फेरि पुरै तपाईँलाई हेरेर डक्टरले तपाईँलाई कुन कुन घुँडा कुन कुन घुट्नाको अपरेसन गराउने हो, तपाईँको एज कति छ, सबै चाहिँ तपाईँलाई कम्पाइल गरेर तपाईँलाई फेरि एउटा फाइनल रिपोर्ट दिन्छ डक्टरले साइन गरेर। त्यो लिएर जानुहोस् फेरि इसिएचएस सेलमा। इसिएचएस सेलको बायाँपट्टि अर्को रुम छ एउटा, त्यहाँ गएर तपाईँको फेरि पुरा इन्ट्री हुन्छ, तपाईँको सबै गरेर एउटा तपाईँको फाइनल त्यहाँबाट एउटा रिपोर्ट दिन्छ अर्डर, जो तपाईँले कुनै पनि हस्पिटलमा गएर तपाईँले कुनै पनि सर्जरी गर्नु लागि त्यो फाइनल रिपोर्ट हो है। यो त्यसरी गर्नु होला। र एकदम राम्रो ठाउँ, राम्रो हस्पिटल छ, ओल्ड क्लास हस्पिटल, र कुनै पनि खालको तपाईँलाई प्रब्लम हुन्न है। र अगर कसैको धेरैले मलाई फोन गर्नुभएको छ, धेरैले बताउनु छ प्रोसिजर कस्तो छ के छ भनेर सोध्नुभएको छ, सबैको लागि अगर अहिले फिलहाल सबभन्दा धेरै जानकार जो जोइन्ट निको यो रिप्लेसमेन्ट छ, यसको लागि यो प्रोसिजर छ है। यो सबैले याद गर्नुहोला र सबैलाई अगर आउनुको लागि यही छ मेन तरिका है। ल सबैलाई जय हिन्द, जय नेपाल।